हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ एडु 7 एनपी वाइटी च्यानलमा। सदाका जस्तै आज पनि एजुकेसनल कन्टेन्टका साथ कक्षा 11 को नेपाली विषय पाठ 6 अन्तर्गत रहेको त्यो फेरि फर्कला कथाको विषयवस्तुमा केन्द्रित रहेर कथा सारांश, मूलभाव तथा यसको अभ्यासको सोल्युसन लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। अब भने लागौँ यसको सारांश तथा मूलभावतर्फ। यो कथा चाहिँ भवानी भिक्षुद्वारा लेखिएको कथा हो। पाठ 6 त्यो फेरि फर्कला। यस कथामा चाहिँ मुख्य गरी मुख्य पात्रको तथा केन्द्रीय पात्रको रूपमा सानीलाई केन्द्रित गरिएको छ भने त्यसपछिको पात्र रहेका छन् मधेसबाट बास बस्न आइपुगेका यात्री र साइडमा उनको आमा। अब भने सुरु गरौँ। त्यो फेरि फर्कला भवानी भिक्षु 1966 2038 द्वारा लेखिएको नारी मनोविश्लेषणात्मक कथा हो। यौवनको सिँढीमा भर्खर पाइला टेक्दै गरेकी सानीलाई मुख्य पात्र बनाई मनका अन्तर्भावको विश्लेषणमा केन्द्रित मनोविश्लेषणात्मक कथा हो। आफ्नै आमासँग भट्टी पसल गरेर जीवनोपार्जन गरेकी सानी मधेसबाट आउने क्रममा आफ्नो घरमा बास बस्न आइपुगेको अपरिचित व्यक्तिप्रति आकर्षक भई। उसको यौवनको अवस्थाको चञ्चलता, विपरीत लिङ्गप्रतिको आकर्षण, पराई युवकप्रतिको एकतर्फी प्रेम, मनका आकाङ्क्षाहरूको छचल्काई, युवकप्रतिको वेग र प्रतीक्षा, युवक नफर्कँदा मनमा उत्पन्न बेचैनी, छटपटी, अन्यल र अन्त्यमा युवक फर्केर आए पनि सानीप्रतिको अप्रत्याशित अभिव्यक्तिबाट उत्पन्न नैराश्य एवं एक्लोपन प्रस्तुत गरिएको छ। अपरिचित युवकसँगको भेटपछि मनमा उत्पन्न आकाङ्क्षा, कुण्ठा, मानसिक संवेग र बेचैन मनोदशाको चित्रण गरिएको छ। समयक्रमसँगै बास बसेर युवक हिँडेपछि सानीको मनले त्यो फेरि फर्कला भन्ने प्रश्नको उत्तर खोजेको र यसैमा उसको मन रोमलिएको हुन्छ। कथाकी प्रमुख पात्र सानीका माध्यमबाट एकोहोरो प्रेम अथवा विपरीत लिङ्गप्रतिको एकतर्फी आकर्षणले मानिसको मनमा ठूलो हलचल मच्याउन सक्ने र त्यो कहिल्यै नमेटिने घाउ वा तृप्त नहुने कुण्ठाका रूपमा रही त्यसले जीवनलाई उजाड बनाएको छ। एक प्रकारले जीवनलाई नै बर्बाद बनाइदिन सक्ने भावना प्रस्तुत गरिएको छ। पराई युवकप्रतिको एकतर्फी आकर्षण मनमा नमेटिने गरी घटेको र त्यसलाई सानीले कसै गरी पनि भुल्न सकिनन्। पराई युवक फर्केर आउने र आफ्नो प्रेम उत्सर्गमा पुग्ने कुरामा विश्वस्त रहेकी सानीको मनमा युवकप्रतिको यौवन आकर्षण बढी हुनाले बिहे भए पनि पतिप्रति समर्पित हुन सकिनन्। युवक फर्केर आए पनि सानीप्रतिको उसको तिमी त बुढी भएछौ भन्ने अप्रत्याशित अभिव्यक्तिका कारण निर्दोष, निष्कपट एवं पवित्र कोमल हृदयमा गहिरो चोट पुग्दछ र यस घटनाले त्यो युवकप्रतिको उसको मोह भङ्ग भयो। आमाको मृत्युपछि त्यही पुरानो भट्टीमा जीर्ण प्रेम तनमन लिएर सन्तप्त मुस्कान छर्दै उदास जीवन बाँच्न विवश भएकी सानी पात्रको केन्द्रीयतामा नारी वेदनाको चित्रण गरिएको छ। कोमल हृदयका र अरूप्रति चाँडै विश्वास गरिहाल्ने भएकाले उनीहरूको मानसिकतामा ससाना कुराहरूले नमेटिने घाउ बनेर बस्ने विचार व्यक्त गरिएको छ। प्रस्तुत कथामा सानीको युवकप्रतिको आकर्षण जस्ता कुराहरूले व्यक्तिको मानसिकतामा पर्ने प्रभावको सूक्ष्म निरीक्षण गरिएको छ। यसरी काठमाडौँ उपत्यकाभन्दा केही परको ग्रामीण पहाडलाई बाह्य परिवेश बनाएर प्रमुख पात्र सानीको अन्तर्मनको उतार चढावलाई मूल परिवेशको रूपमा समेटेर प्रस्तुत गरिएको छ। यो चाहिँ हामीले त्यो फेरि फर्कला भन्ने कथाको मूल भाव तथा सारांश भनेको यसले के भन्न खोजेको छ अथवा यसमा के के कुराहरू राखिएको छ भन्ने कुराको विस्तृत रूपमा चाहिँ जानकारी गराइसकेका छौँ। अब भने
शब्द भण्डारमा छ तल दिएका शब्दको विपरीत अर्थसँग जोडा मिलाउनुहोस्। सुदूरको विपरीत अर्थ हुन्छ निकट, कृतज्ञता कृतज्ञता, वेदना खुसी, प्रदीप्त अन्धकार, मुख भनेको ससुर, प्रवाह भनेको स्थिर हुन्छ। अनि त्यसै गरी 2 नम्बरमा छ रेखाङ्कन गरिएका शब्दको अर्थ पहिचान गरी चिन्ह लगाउनुहोस्। कमा छ खोलाले अविराम गीत गाइरहेकै थियो, निरन्तर, अविरामको अर्थ भनेको निरन्तर हुन्छ। स्वरलाई अलि तान्दै आश्चर्य र उपेक्षा मिश्रित स्वरमा उत्तर दिए, उपेक्षा भनेको व्यवस्था। अनि त्यसै गरी प्रश्न एकान्तजन्य सङ्कोचको मध्यम स्वरमा थियो।
असजिलोपन, सङ्कोच भनेको असजिलोपन। अनि घमा रहेको छ, एक दिन साँझको बखत पानी सानी आफ्नो पसल उठाइसकेपछि द्वारमा अन्यमनस्क भई उभिरहेकी थिए। यसको अर्थ हुन्छ मन ठेगानामा नभएको अवस्था। त्यो अभिशिप्त 15औं दिन पनि आयो। अभिशिप्त भनेको ज्यादै प्रतीक्षा गरिएको। अनि त्यो आफ्नो अन्तरैमा निस्तब्ध भई, निस्तब्ध भनेको सुनसान भन्ने बुझिन्छ। यसै गरी मैले 1 र 2 को पनि शब्द भण्डारको समाधान गरेर यहाँ राखिसकेको छु। त्यसै गरी जाउँ 3 नम्बरमा, दिएका अर्थको पर्यायवाची शब्द पाठबाट खोजी लेख्नुहोस्। कमा छ असजिलोपन, सङ्कोच, सुक्खा शुष्क, लजालु भनेको लजावन्त, अनि रुवाई भनेको रुदन, पर्खाई प्रतीक्षा, धुलोपिठो चूर्ण विचूर्ण मसिनो, व्यक्त नभएको अव्यक्त, वज्रभन्दा पनि वज्रादपि। अब त्यसरी शब्दकोशको सहायता लिइदिएका शब्दको अर्थ लेख्नुहोस् भनेर वाक्यमा प्रयोग गर्नुहोस् छ। पर्यन्त भनेको चाहिँ हद, अन्तिम सीमा भन्छ, जसमा आश्रममा जीवन पर्यन्त सिकाइलाई सिप र ज्ञानको लागि सहयोग कार्यक्रम गरिएको छ। त्यसै गरी निस्तब्ध सुनसान। अब यहाँ चाहिँ मैले वाक्यमा गरेको भन्दा यसलाई चाहिँ फरक किसिमले फरक ढङ्गबाट आफ्नै मौलिक शैलीमा पनि हजुरहरूले यसलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ है त। अब भने यो चाहिँ सकिसकेको छ। हामी बोध र अभिव्यक्तितर्फ लागौँ। भनेको क्रमानुक्रम छ, यसलाई चाहिँ क्रम मिलाएर लेख्ने हो। जसमा सुरुमा एक दिन साँझको समयमा एउटा यात्री आएर यहाँ बास पाइन्छ भनेर सानीलाई सोध्नु, आमाले बास बस्न अनुमति दिनु, आमाको स्वीकृति र यात्री बास बस्ने निश्चय भएपछि हिँड्नु भनेर यो चाहिँ छ। त्यसै गरी 4 छ, दिएका कथांशबाट सोधेका प्रश्नको उत्तर लेख्नुहोस्। सानीको प्रतीक्षाले उसको कस्तो मनस्थितिलाई देखाएको छ? युवा यात्रीप्रतिको अव्यक्त प्रेमाकर्षण, प्रतिकूल बाहिरी परिस्थितिका कारण अवचेतन मनमा भित्री तहमा लुकेर रहेका प्रणय र वासनाको शिकार बनेकी छे। अवचेतन मनका आवेग र संवेगको उसलाई मानसिक बेचैनीको अवस्थामा पुर्याएका छन्। युवाप्रतिको अव्यक्त प्रेमाकर्षण, दमित यौन इच्छाको परिणति, विवाह पश्चात पनि यात्रीको तीव्र प्रतीक्षा, दिनहुँ उसैको स्मृति अनि भेट हुने तीव्र अभिलाषा, दिनहुँको निराशाको पीडा आदिले मानसिक बेचैनीको मनस्थितिलाई देखाएको छ भनेर प्रश्नको उत्तर लेख्न सकिन्छ। अब त्यसै गरी छ कमा सानीले जीवनमा के कस्ता उतार चढावहरू देखिन्छन्? सानीको जीवनमा धेरै ठुला ठुला मनोवैज्ञानिक उतार चढावहरू देखिन्छन्। विवाह गरेर श्रीमानको घरमा गए पनि सानीले कुनै क्षण त्यो एक रात बास बस्न आएको यात्रीलाई बिर्सन सकेकी छैन। अर्काकी श्रीमती भएपछि पनि त्यो यात्री आउला र आफूलाई लग्ला भन्ने तृणारूपी आशाले सानीलाई छोडेको छैन। जसको प्रतीक्षा गरेकी छे उसलाई प्राप्त गर्न सकेकी छैन। यसरी यात्री आउने आशामा तीव्र प्रतीक्षा गरिन्। अत सानीको जीवनमा तृणा, मोह, आसक्ति, कुण्ठा, छटपटी, बेचैनी, देखावटीपन, तीव्र चाहना, निराशा जस्ता उतार चढावहरू देखिन्छन्। अब त्यसै गरी त्यसै नम्बरको अर्को अनुच्छेदमा छ, सानीको प्रतीक्षा कसरी समाप्त भयो? यात्री फर्केर आउने तीव्र प्रतीक्षामा रहेकी सानी धेरै उतार चढाव सहेर बसेकी हुन्छ। यात्रीको पुनरागमन हुन्छ, तर सानीको एकतर्फी प्रेमासक्ति यात्रीलाई भने आभास समेत हुँदैन। यात्रीको तिमी त बुढी भइछौ भन्ने अभिव्यक्तिले सानीको प्रतीक्षा समाप्त भयो। यसै गरी आमा छ अनुच्छेदमा सानीको मनोविज्ञान कसरी प्रस्तुत गरिएको छ भने अनुच्छेदको आधारमा लेखौँ। यस अनुच्छेदमा आफू पहिलेकै जस्तै छु भन्ने सम्झना, सानीमा भनेको म पहिलेकै जस्तै छु, युवा अवस्थामा छु भन्ने हुन्छ, तर यात्रीले तिमी त बुढी भइछौ भन्दा सानी भङ्ग हुन्छन् भनेको उनी विक्षिप्त हुन्छन्। सानीले आफूलाई सधैँ यौवना नारीको सम्झिरहन् भनेको उनले आफू वयस उमेर छँदैको भर्खरको सम्झिरहन्, तर उनको उमेर ढल्किँदै गइसकेको थियो। आफ्नो सोचाइ, इच्छा, आकाङ्क्षा पुरा नहुँदा शिथिल भए जस्तो विक्षिप्त मनोविज्ञानको चित्रण गरिएको छ। यसरी प्रश्न नम्बर 4 को ख को अ आईसम्म गरेका छौँ। अब भनेको अर्को भिडियोमा यसभन्दा पछाडिको लङ क्वेसन एन्सर, व्याख्या विश्लेषण साथै गरी व्याकरणसहितको सम्पूर्ण क्रियाकलाप समेटेर अर्को भिडियो आउँछ। अहिले चाहिँ बाई। यो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट बक्स खुल्ला छ भन्दै अर्को भिडियोमा भेटौँला।